सबभन्दा धेरै प्रश्न आउने चाहिँ हामी बच्चादेखि नै बाले आमालाई पिट्नुहुन्थ्यो है, अनि हामीले रोकेन भने त आमाको ज्यानै जान्थ्यो कतिपटक भनौँ न।
उम्, उम्,
अहिले पनि हामीलाई त्यस्तै लाग्छ, बा हामीलाई सधैँ झम्टिन आउनुहुन्छ, पिट्नुहुन्छ, हामीलाई पनि पिट्नुहुन्छ, आमालाई पनि पिट्नुहुन्छ।
उम्, उम्,
म 19 वर्ष भएँ, दिदी 28-29 वर्ष भयो अथवा हुन्छ नि त्यो उमेर, त्यो बच्चा बाल्यकालदेखि नै पिटाइ र कुटाइ खाइरहेको छ।
उम्, उम्,
बाउलाई चाहिँ नि धेरै जसोमा चाहिँ मदिरा प्रयोग हुन्छ प्रायमा, कुनै कुनैमा चाहिँ त्यो व्यक्तित्व नै यस्तो कडा खालको र मलाई जहाँसम्म लाग्छ मानसिक रोग जुन चाहिँ ट्रिट नगरेको हुन्छ नि कतिवटामा त्यो भएको हुन्छ, शङ्का धेरै गर्ने।
उम्, उम्, उम्,
अब यस्तो व्यवस्था यस्तोमा चाहिँ सोध्नुहुन्छ कि बच्चाहरूले, म चाहिँ किन हेरेर बसिरहनु भएको छ, पुलिसकोमा जानु भनेर भन्छु।
उम्, उम्,
अनि पुलिसकोमा जाउँ भने नि एभिडेन्स माग्छ भन्नुहुन्छ कि।
उम्, उम्,
यस्तोमा चाहिँ के गर्ने, के भन्ने र के गर्न सक्नुहुन्छ यहाँ हेर्नु भएको साथीभाइहरू जो चाहिँ नि शङ्का धेरै गर्छ, बुढाले पिट्छ कुट्छ, अझ हुँदा हुँदा दियोर अथवा अरू परिवारको मान्छेले पनि मिलेर पिट्छन्, कति आइरहेको हुन्छ।
उम्,
अब प्रेग्नेन्सीमा भनेको त छुट्टै भइहाल्यो है फेरि पिट्ने।
उम्, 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 उम्। यो चाहिँ अब घरेलु हिंसाको कुरा भयो होइन।
ओ
घरेलु हिंसाको कुरा गर्दाखेरि घरेलु सम्बन्धभित्रमा हुने हिंसालाई बुझ्नुपर्छ हामीले होइन। हामीले घरेलु हिंसाको कुरा गर्ने बित्तिकै फेरि महिलालाई मात्रै घरेलु हिंसा हुन्छ भनेर बुझ्ने हाम्रो चाहिँ त्यो चलन नै भइसकेको छ होइन। तर हाम्रो कानुनले त्यसरी हेरेको छैन। घरेलु हिंसाको कुरा गर्दाखेरि घरेलु सम्बन्ध भनेर परिभाषा गरेको छ। त्यो घरेलु सम्बन्ध भनेको विवाहबाट भएको सम्बन्ध होस् होइन, विवाहबाट भनेको पति पत्नी भयो होइन, सासू ससुरा भयो, नन्दा आमाजु जो पनि एउटै घरमा हुनुहुन्छ भने उहाँहरू सबै त्यो सम्बन्धभित्र पर्नुभयो होइन। हुँदा हुँदा घरमा काम गर्ने कामदार पनि घरेलु सम्बन्धभित्र पर्नुहुन्छ है। अनि त्यस कारणले हस्बेन्ड पति पनि त्यसको विवाहबाट हुने सम्बन्ध भएबाट पति पनि हुन्छ र वंशबाट हुने सम्बन्धहरू पनि घरेलु सम्बन्धभित्र पर्छन् होइन, जन्मबाट होइन सम्बन्धभित्र भयो भनेदेखि सँगै बसेका जोडीहरू पनि घरेलु सम्बन्धभित्र पर्छ।
घरेलु सम्बन्ध
हाम्रो कानुनले यसरी परिभाषा गरेको छ। त्यस कारणले त्यो चाहिँ ऊ महिला नै हुनुपर्छ भन्ने पनि छैन र त्यही परिवारभित्रकै हुनुपर्छ, मतलब एउटै रगतको मात्रै हुनुपर्छ, त विवाहबाट मात्रै होइन कि घरेलु कामदार पनि घरेलु सम्बन्धभित्र हो भनेर त्यति किसिमले त्यो ब्रड रूपमा हालेको कारणले त्यो सम्बन्धभित्र कुनै पनि किसिमको शारीरिक यातना हुन्छ, मानसिक यातना हुन्छ होइन, अनि त्यसपछि आएर यौनजन्य यातना हुन्छ र आर्थिक यातना हुन्छ भने त्यो चाहिँ के भन्छ भन्दाखेरि त्यसलाई चाहिँ सजाय गरेको छ र त्यो घरेलु सम्बन्धभित्रको घरेलु हिंसा हो भन्छ है। अब शारीरिक हिंसाको कुरा गर्दाखेरि चाहिँ हामीले चाहिँ अब एभिडेन्सको कुराहरू पनि हुनसक्छ, कुटपिट गरेको कुराहरू आउनसक्छ होइन। अनि तपाईँको कसैलाई चाहिँ कोठाभित्र बन्धक बनाएर ढोका लाएर राखेको अवस्था पनि त्यो चाहिँ शारीरिक हिंसामा पर्छ। हामी चाहिँ हिंसा भन्ने बित्तिकै दाँतै फुटाउनु पर्ने, कपालै निकाल्नु पर्ने होइन, कोतारेकै हुनुपर्ने भन्ने हुन्छ होइन। अब एसिडहरू हालेका कुराहरू यी सबै चाहिँ त्यो शारीरिक हिंसाभित्र पर्ने भयो होइन। अनि तपाईँको यौनजन्य हिंसा भनेको चाहिँ यौनजन्य आशयले अब तपाईँको रेप छुट्टै भयो होइन, बलात्कार छुट्टै भयो भने अब चुरोटले पोलिदिने होइन, अब विभिन्न वस्तुहरूले चाहिँ त्यसलाई चाहिँ दुर्व्यवहारहरू गर्ने अथवा उसको चाहिँ त्यो आत्मसम्मान तरिकाबाट जुन यौन सम्बन्ध राख्न पाउनुपर्ने हुन्छ नि त्यस्तो बाहेकको अवस्थामा त उसको अनि उसलाई चाहिँ सम्मानजनक व्यवहार नगरेको सम्बन्ध राख्दाखेरि हुन्छ नि त्यस्ता कुराहरू भयो भने गाली, अब यो चाहिँ तपाईँको मानसिक यातनाभित्र चाहिँ गालीहरू गरेको होइन, रूप रङको बारेमा कमेन्टहरू गरेको होइन, होच्याएको, जातको विषयमा, शारीरिक अवस्थाको विषयमा होइन, अनि त्यसपछि आएर धार्मिक आस्थाको आधारमा होइन, त्यो उसको चाहिँ सामाजिक परिस्थितिको आधारमा उसलाई चाहिँ कसैले गाली गर्छ भने त्यो चाहिँ यो चाहिँ मानसिक यातनाभित्र पर्छ भन्छ होइन।
यो अप्राकृतिक र होच्याएको खसा
आर्थिक यातना भनेको चाहिँ कुनै पनि चाहिँ संयुक्त सम्पत्ति, निजी सम्पत्तिको प्रयोगबाट चाहिँ वञ्चित गराउँछ भनेदेखि चाहिँ त्यसलाई आर्थिक यातना भनेर बुझ्नु पर्यो होइन, पहिला टाइप बुझ्नु पर्यो नि त।
अब त्यो ए
अनि अब सबैको त एभिडेन्स हुँदैन, तपाईँको शारीरिक यातनाको चाहिँ कुटपिट गरेको हुनसक्छ होइन, अनि त्यसपछि चोटपटकहरू लागेको हुनसक्छ। त्यस्तो छ भने तत्कालै हामी चाहिँ मेडिकल गराउन सक्छौँ होइन। तपाईँले चाहिँ अब कोही चाहिँ
मेडिकल जान पनि जान दिँदैनन् नि के, हस्पिटल जानलाई पनि कसैले उपचार गर्न त्यहाँ यस्तो यातना भइरहेको हुन्छ कि कुनै एक्सेस हुन्छ आउटर वर्ल्डसँग के, बाहिरी संसारसँग कन्ट्याक्टै गर्न नदिने खालको अवस्था पनि भइरहेको हुन्छ।
त्यो हुन्छ होइन। त्यही भएर कोर्टले हाम्रो कानुनले पनि पहिलाको भन्दा धेरै परिवर्तनहरू भएर अब जस्तो तपाईँको प्रहरीमा सिधै उजेर लिएर जान पनि सक्ने अवस्था छ,
प्रहरीकोमा जानुभयो भने प्रहरीले पनि त्यहाँ देखेर
देखेर गरिहाल्छ तत्कालै तपाईँको चाहिँ
सुरक्षा प्रदान गरिदिन्छ, मिलेर जानु बस्नु भनेर पठाउँदैन नि आजकल।
त्यो चाहिँ कस्तो छ भन्दाखेरि अब कानुनकै आफ्नो हिसाबले त्यहाँ चाहिँ पीडितले चाह्यो भने चाहिँ मेलमिलाप गराउनु भनेर घरेलु सम्बन्धभित्रको सम्बन्धभित्रको चाहिँ त्यो हिंसा भएको कारणले सकेसम्म मेलमिलापै गराउने भन्ने चाहिँ छ। तर त्यो सबै प्रकृतिको मुद्दामा मेलमिलाप हुँदैन। पहिलो कुरा हामी त्यो क्लियर हुनु पर्यो।
हुँदैन।
तपाईँको पहिला म प्रहरीको भन्छु, प्रहरीकोमा जानुभयो भने उजुरी दिन बित्तिकै प्रहरीले तपाईँको घाउ जाँच चेक गर्छ है। मानसिक कुनै त्यस्तो समस्या देखिएको छ भने त्यसको पनि चेक गर्छ, त्यो सबै चाहिँ ऊ गरेर राख्छ, रेकर्ड गरेर राख्छ है। अनि उपचार गर्दाखेरि लागेको खर्च चाहिँ त्यहाँ चाहिँ पीडकबाट भराउनु पर्ने छ भन्ने छ, पीडकले गरेन भने पनि तत्काल त्यहाँ चाहिँ सरकारले त्यो बेहोर्छ है। उपचारहरूको विषयलाई लिएर है।
ए
सेफ हाउसको पनि व्यवस्था छ, गरेर राख्नु पर्यो भनेदेखि चाहिँ त्यो पनि व्यवस्था गरेको छ। त्यसपछि महिला आयोगमा पनि उजुरी दिन सकिन्छ है, आफूलाई जहाँ सजिलो हुन्छ त्यही दिने। अनि त्यसपछि आएर तपाईँको स्थानीय निकायमा पनि उजुरी दिन सकिन्छ, अहिले न्यायिक समितिहरू छ नि त्यहाँ पनि उजुरी दिन सकिन्छ है। भएन अब चित्त बुझेन भने कोर्टमा पनि गएर दिन सकिन्छ। अब कस्ता उजुरी चाहिँ तपाईँको प्रहरीमै गएर दिनुपर्छ भन्दाखेरि यौनजन्य हिंसाका विषय र तपाईँको चाहिँ यो एकदम जटिल किसिमको शारीरिक हिंसा हुन्छ नि, जस्तो एसिडहरू प्रयोग गरेको, धारिलो हतियारहरू प्रयोग गरेर कुटपिट भएका विषयहरू, यस्ता विषय चाहिँ तपाईँले फेरि प्रहरीकोमै गएर उजुरी दिनुपर्छ, किनभने त्यो चाहिँ प्रहरीको क्षेत्राधिकारभित्रको विषय भयो। त्यो बाहेकको विषयहरू छ भने चाहिँ हामीलाई जहाँ पनि गएर चाहिँ उजुरी दिन सकियो।
भनेपछि चार ठाउँमा दिन सकियो, एउटा प्रहरीकोमा, एउटा कोर्टमा, एउटा महिलामा, महिला
आयोगमा एउटा चाहिँ न्यायिक समितिमा, स्थानीय
त्यो ए स्थानीय।
न्यायिक समिति हुन्छ नि, त्यसमा गएर दिन सक्यो।
त्यो चाहिँ कसरी थाहा पाउने त सबैले? यो बारेमा त स्कुलमा कोही केही पढाएकै हुँदैन, को को कहाँ कहाँ के के छ भनेर।
अहिले त स्कुलहरूमा पनि सुरु गरेको छ के के पढाउनलाई चाहिँ।
ल हामीले भन्दाखेरि चाहिँ कति फोन नम्बरहरू केही थाहा छ को कसकोमा जाने भनेर?
अहिले तत्कालै त्यो फोन नम्बर त याद भएन मलाई, उहाँकोहरूको भयो।
महिला आयोगको चाहिँ 1145 हो क्या अरे,
त्यसपछि आएर त त्यो त अहिले त नेटमा खोज्दा पनि भेटिहाल्छ। अनि प्रहरीकोमा त आफ्नो नजिकको प्रहरीलाई गर्ने भइहाल्यो, त्यो सबैले युज गर्ने नम्बर त्यही नै भइहाल्यो होइन। अदालतमा त फोन गरेर भएन, पीडितले नै उजुरी लिएर जानु पर्यो।
आफू जानु पर्यो।
अनि त्यसपछि आएर स्थानीय निकायमा पनि उजुरी नै लिएर जाने हो।
अनि डर चाहिँ के हुन्छ भन्दाखेरि परिवारले सबैले चाहिँ अब केटा मान्छे त्यस्तै हो, रक्सी खाएको गरेर गरे, खास सबभन्दा समस्या चाहिँ रक्सी खाएको बेलामा गरे हो, त्यही भएर साँच्चै गरेको होइन, रक्सी खाले गरे हो भनेर त्यो चार्ज लगाउने अथवा त्यो गऱ्यो भने अब होइन मलाई त्यो सम्बन्ध सुधार्नु छ भनेर त्यो मान्छेलाई कानुनी उपचार गरेर त्यहाँबाट बाध्य बनाएर मानसिक उपचार चाहिएको छ, अरू उपचार चाहिएको छ भने जानै दिँदैनन् कि।
त्यो हो होइन। कोर्टमा के अरे प्रहरीकोमा जाँदाखेरि पनि धेरै मुद्दाहरूमा चाहिँ मेलमिलाप गराएर पठाएको भन्ने कुराहरू पनि आएको छ होइन, आएको छ।
त्यही त नि।
तर कस्तो भन्दाखेरि प्रहरीले पनि त्यो गम्भीर प्रकृतिको मुद्दामा चाहिँ मेलमिलाप गराउन पाउँदैन होइन। एकदम त्यो एसिडहरू हालेको, कुटपिट गरेको, एकदम टाउकोहरू फुटाएको अथवा धारिलो प्रयोग वस्तुहरू प्रयोग गरेको विषयमा मेलमिलाप गराउन पाउँदैन। अरू विषयमा चाहिँ मेलमिलाप गराउन पाउँछ। तर त्यो मेलमिलाप पनि के भन्दा पीडितले चाहेमा भन्ने छ होइन। अनि यदि के गर्यो उसले चाहिँ मेलमिलाप गराउन सकेन भने उसलाई अधिकारै मेलमिलापको लागि अधिकार दिएको छ। अनि त्यो मिलाउन सकेन भनेदेखि चाहिँ त्यो चाहिँ सम्बन्धित जिल्ला अदालतमा रिफर गर्नुपर्ने भन्ने छ कि। अनि त्यो रिफर गरेपछि कोर्टले चाहिँ त्यो मुद्दा हेर्छ। तर अब हामीले चाहिँ के
तर यति स्ट्रेसफुल सिचुएसनमा हुन्छ जो पीडित छ नि, त्यो यति त्यो उसले राम्रोसँग सोच्न सक्ने अवस्था पनि हुँदैन कि। अनि उसले चाहेमा भनेर अब वरिपरिबाट दबाब त्यही दियो, साइकोलोजिकली उनीहरू यस्तरी चाहिँ नि अब जुनै पनि हिंसा भयो, कुनै पनि खालको डराम्रो केही आयो भने चाहिँ हाम्रो मस्तिष्कले कि चाहिँ नि फाइट गर्छ, कि चाहिँ हामी भाग्छौँ, कि चाहिँ नि हामी फ्रिज भएर त्यही भएर सुनिन्छ नि किन यो गरिन्जेल बस्यो सहेर भन्दाखेरि उसले दिमागले केही पनि सोच्दै सोच्दैन, त्यत्तिकै केही पनि गर्न सक्ने, बोली त नफुट्ने अवस्था हुन्छ नि। अर्को चाहिँ डिसोसिएटिभ एपिसोड भन्ने हुन्छ कि त्यो तपाईँ त्यहाँ हुनुहुन्छ तर तपाईँको शरीरले यसरी एडजस्ट गरिदिन्छ कि त्यो इभेन्ट भएर सकिँदासम्म त्यत्तिकै सहेरै बस्ने, केही गर्न सक्ने, तर त्यसले फरक त पारिरहेको हुन्छ कि। अनि त्यो पीडितले चाहेमा भनेर के कति दिनपछि उनीहरूलाई त्यो एउटा समय त्यो रिकपरेट हुने सम्म दिन्छ कि दिँदैन कि?
त्यो मिलाउनु पर्ने भनेको चाहिँ तपाईँको 30 दिनभित्र भन्ने छ। अनि त्यसपछि त्यसको 15 दिनभित्र चाहिँ मिलेन भनेदेखि चाहिँ कोर्टमा रिफर गर्नुपर्ने भन्ने व्यवस्था छ होइन। अनि त्यसमा चाहिँ अब केही समाजसेवीहरू राखेर गर्नुपर्ने भन्ने चाहिँ त्यो उहरू डिस्कस गर्दा
उनीहरूलाई तुरन्तै काउन्सिलरहरू समाज उनीहरू पाउँछ कि पाउँदैन?
त्यो गर्नुपर्ने भन्ने व्यवस्था छ। काउन्सिलिङको आवश्यक छ भने त्यो पनि दिनुपर्ने भन्ने छ। त्यो चाहिँ अब सबै ठाउँमा एक्सेस छैन, अब भएको ठाउँमा चाहिँ त्योहरू पनि गराउने गरेको छ। तर मेन चाहिँ के हो भन्दाखेरि जबसम्म पीडित आफैले चाहिँ आफ्नो लागि बोल्दैन नि तबसम्म चाहिँ फेरि त्यो कुराहरूको चाहिँ भएका अधिकारहरूको पनि प्रयोग हुन सकिरहेको छैन।
त्यही भनेको,
अनि त्यसको लागि चाहिँ अवेरनेस पनि नभएको हो हाम्रो होइन, जनचेतना पनि भएन, त्यसले गर्दाखेरि पनि हो।
त्यही त।
भएको कानुनको पनि जनचेतना हुनु पर्यो। र सँगै के भन्दा उहाँहरूले चाहनु भन्दा पनि भोलि कोर्टमा आएर पनि अथवा चाहिँ हाम्रोमा आएर काउन्सिलिङ गर्दाखेरि पनि मैले भोगेको समस्या चाहिँ के हो भन्दाखेरि मैले आफूले प्र्याक्टिस गर्दाखेरि सुरुमा एउटा कुरा हुन्छ, अनि पछि परिवारले अरूले दबाब दिइदिया हुन्छ, अनि त्यसपछि अर्को कुरा हुन्छ क्या, अनि उसले चाहिँ त्यो चेन्ज हुन्छ र त्यो ठाउँबाट उसले अर्को स्टेपै लिन सक्दैन।
सबैतिरबाट दबाब हुन्छ। चेन्ज हुन्छ।
त्यो किन गर्न सक्दैन भन्दाखेरि जस्तो हाम्रो परिवारको स्ट्रक्चर छ अथवा महिलाको जुन स्टेटस छ त्यसले पनि भर परेको हो। सायद अब आर्थिक रूपमा सम्पन्न भएर आफ्नो काम गर्न सक्ने अलिकति इम्पावर भयो भने बिस्तारै त्यो कुराहरू पनि चेन्ज हुँदै जान्छ होला। सँगै के भन्दा सेफ हाउसहरूको व्यवस्था त छ, तर सबै कुराहरू सेफ हाउसमा पनि लामो समयसम्म बस्न सक्ने अवस्था छैन कानुनमा पनि त्यो हुन्छ।
त्यही त, बच्चाहरू हुन्छ फेरि बच्चासँग।
त्यो उसलाई व्यवस्था गरिदिएको त छ, तर लामो समयसम्म कोर्टमा मुद्दा चलुन्जेलसम्मको अवस्थाले त त्यो कुराहरू चाहिँ एड्रेस भएको छैन र सबैलाई फेरि त्यो रुमहरू त्यो सबैलाई भए जति सबैलाई चाहिँ फेरि अभाइलेबल पनि छैन क्या, भन्ने बित्तिकै लिमिटेड भएर पनि त्यो समस्या भएको हो होइन।
अनि त्यही त भनेको।
कोर्टमा पनि अब समय लाग्छ मुद्दा डिसिजन हुनको लागि।
अर्को मैले काटेँ यसमा ठ्याक्कै अर्को कुरामा चाहिँ के आयो भन्दाखेरि बच्चा छ भने चाहिँ म तँलाई तेरो बच्चा दिन्न, त्यो जा सुकै जा भनेर कुटपिट गरेको पनि सहेर बच्चाको लागि चाहिँ नै बसिरहेको पनि अवस्था हुन्छ कि।
हो, तर अब के हो भन्दाखेरि अब बच्चा चाहिँ आमाले चाहेको अवस्थामा होइन, आमाले अर्को बिहा नगरेको अवस्थामा चाहिँ तपाईँको 10 वर्षसम्मको बच्चाको हकमा चाहिँ आमाले नै पाउने भन्ने व्यवस्था छ होइन।
आमाले नै पाउँछ होइन 10 वर्षसम्मको।
र बच्चाले फेरि बच्चा 10 वर्षभन्दा माथि छ भने चाहिँ बच्चाले आमासँग बस्दिनँ भन्यो भने पनि त्यस्तो अवस्थामा चाहिँ बच्चालाई सोध्ने व्यवस्था छ। त्यो भएको कारणले गर्दाखेरि बच्चाले आमासँग बस्छु भन्छ र आमाको अर्को विवाह भएको छैन भनेदेखि चाहिँ त्यस्तो अवस्थामा चाहिँ आमाले चिन्ता लिनु पर्दैन, बच्चा चाहिँ आमालाई दिन्छ। तर के हो भन्दाखेरि हाम्रो व्यवहारिक चुनौती चाहिँ के भन्दाखेरि कानुनको जानकारी छैन र दोस्रो चाहिँ बच्चालाई चाहिँ मेरो यसले खोजिदियो भनेदेखि चाहिँ म चाहिँ अब के गर्ने कहाँ जाने भन्ने नै मेन चाहिँ हतियारको रूपमा बच्चालाई चाहिँ प्रयोग गर्ने गरेको भएर पनि महिलाहरूलाई चाहिँ समस्या छ।
त्यही त भनेको, त्यही नै।
तर एउटा कुरा चाहिँ के क्लियर हुनु पर्यो भन्दाखेरि बच्चा चाहिँ आमाले चाहेको अवस्थामा र बच्चाले चाहिँ आमासँग बस्छु भनेको अवस्थामा चाहिँ बच्चालाई किन आमाले मात्रै चाहेर पनि भएन, बाउले मात्रै चाहेर पनि भएन, बच्चाको कुरा चाहिँ फेरि बच्चाको सर्वोत्तम हितलाई हेर्नुपर्ने भएर कोसँग बस्दा बच्चाको खुसी हुन्छ भन्ने कुरा कोर्टले हेर्छ। बच्चाले पनि आमा भनेको अवस्थामा चाहिँ कसैले पनि बच्चालाई खोज्न सक्दैन। 5 वर्षभन्दा मुनिको हकमा त सम्भवै भएन, आमालाई नै भयो। 5 वर्षदेखि 10 वर्षको बिचमा पनि त्यो कुराहरू चाहिँ आमाले चाहेको अवस्थामा आमाले नै पाउनुहुन्छ, त्यसरी त्यो सोच्नुपर्ने अवस्था छैन, फिल गर्नुपर्ने।
भनेपछि यो डोमेस्टिक कुनै घरेलु हिंसा भएको छ भने चाहिँ जहाँ गए पनि उजुरी दिएर त्यो मान्छेलाई कानुनी उपचार अनि त्यसपछि चाहिने जे जे उपचार त्यो गर्नु पर्यो।
त्यो चाहिँ छ। अब त्यति साह्रो त्यसको चाहिँ इम्प्लिमेन्टेसन एकदमै राम्रो फास्ट विदेशमा जस्तो बाहिर देशमा जस्तोमा नभए पनि कानुनले एकदम संरक्षण गरेको छ। तर त्यो संरक्षण गरेको कारणले गर्दाखेरि आफूले त्यो राइट ठाउँमा गएर चाहिँ बोल्नु चाहिँ पऱ्यो। अब लिगल एडहरू चाहिन्छ भने पनि लिगल एड दिने संस्थामा जानु पऱ्यो होइन। अब धेरै कुरा कानुनसँग जोडिएको कारणले उपचार खोज्नलाई थाहा नभएको हुनसक्छ। सबभन्दा राम्रो चाहिँ लिगल एड दिने संस्थामा जानुभयो भने घरेलु हिंसाको बारेमा तपाईँहरूलाई बुझाइदिन्छ पनि। महिला आयोगमा गयो भने पनि महिला आयोगले पनि सहयोग गर्छ, किनभने उनीहरूले चाहिँ यो उसको महिलाहरूको विषयमा चाहिँ काम गरिरहेको छ होइन। लिगल एड दिने संस्थाहरू पनि हुन्छ, उनीहरूले चाहिँ कहाँ जाने के गर्ने भनेर तपाईँलाई चाहिँ न्यायको लडाइँ लड्दाखेरि सँगसँगै साथ दिन्छ। र सँगै घरेलु हिंसा मुद्दामा पनि प्रोटेक्सन अर्डर छ। अघि मैले घरेलु हिंसा के अरे वैवाहिक बलात्कारमा भने त्यस्तै गरेर चाहिँ संरचनात्मक आदेश दिन सक्ने व्यवस्था छ।
ए
अनि त्यो भएको कारणले गर्दाखेरि घरेलु हिंसामा पनि जस्तो खाना लाउन दिएन भने खाना लाउन दिनु भनेर मागेको छ भने दिएन, घरबाट निकाल्यो भनेदेखि बसिरहेको घरबाट ननिकाल, कुटपिट नगर, तिमीलाई चाहिँ कतिपय अवस्थामा जसले चाहिँ के अरे एकदमै कुटपिट गरेको छ, घरबाट निकालेको छ, एकदमै त्यहाँ त्यो पीडकलाई त्यहाँ राख्दाखेरि असर पर्छ पीडितलाई भनेदेखि तिमी त्यो ठाउँमा नजाऊ, पीडित र पीडक छुट्टै बस भनेर पनि आदेश दिन सक्छ। बच्चाको संरक्षण हुने गरेर आदेश, बच्चालाई पनि कुनै किसिमको त्यो टर्चर नदिने गरेर आमासँग बच्चा छ भनेदेखि बच्चा र आमालाई चाहिँ संरक्षण हुने गरेर आवश्यक पर्ने आदेश चाहिँ कोर्टले दिन सक्छ र इमिडिएट दिन्छ कोर्टले। तपाईँले घरेलु हिंसाको मुद्दा लिएर जानुभयो भने आज मुद्दा दर्ता गर्नुभयो भने भोलिपल्टै संरक्षणात्मक आदेश चाहिँ दिन्छ र त्यो आदेशको कार्यान्वयन चाहिँ गर्नुपर्छ।
ए
अर्को पक्षले गरेन भने त्यो चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको अदालतको अवहेलना हुन्छ है, उसलाई त्यसमा सजाय हुनसक्छ।
अनि
त्यस कारण कोर्ट घरेलु हिंसा मुद्दामा एकदमै सिरियस छ।
ओहो कति गाह्रो रहेछ।